Hello everyone and welcome to our new video. आजको यो भिडियोमा चाहिँ हामी म्याथमेटिक्सको एउटा च्याप्टर हेर्न गइरहेको छौँ, जुन चाहिँ धेरै स्टुडेन्टहरूलाई, प्रायः जसो स्टुडेन्टहरूलाई चाहिँ गाह्रो लाग्ने च्याप्टर हो। तपाईँहरूले बुझिसक्नुभयो होला म कुनको कुरा गर्दैछु। म कुरा गर्दैछु ट्रिग्नोमेट्रीको, जुन चाहिँ तपाईँहरूको बेस्ट कन्सेप्ट पनि हुनसक्छ अनि बुझेन भने फेरि तपाईँहरूको इक्जाममा सबसे ठुलो टेन्सन पनि हुनसक्छ है। सो हाम्रो आजको टपिक के छ? ट्रिगोनोमेट्री। टपिक लेखौँ, ट्रिगोनोमेट्री। अब ट्रिगोनोमेट्रीमा हामीले पढ्नुपर्ने चाहिँ के हो खासमा थाहा छ तपाईँहरूलाई होइन? तपाईँहरूलाई म बुझाउँछु ल। यो हामीले अहिले के पढिरहेको छौँ ट्रिगोनोमेट्री खासमा यो पनि होइन है ट्रिगोनोमेट्री, तर यो पनि हो। अब हो पनि भनिरहेको छु, होइन पनि भनिरहेको छु, किन बुझ्नुहुन्छ बिस्तारै, किनकि तपाईँ अहिलेसम्म 10मा हुनुहुन्छ, सो तपाईँहरूको लागि ट्रिगोनोमेट्री यति नै हो। तर जब तपाईँ 11 12 अनि इन्जिनियरिङतिर जानुहुन्छ ट्रिगोनोमेट्री के हो थाहा पाउनुहुन्छ। यो एउटा हामीसँग ट्रायङ्गल छ होइन, अनि यो ट्रायङ्गलको मानौँ यो एउटा पोइन्टमा चाहिँ कोही मान्छे या फिर कोही यो घरको टुप्पै मानौँ न त, घरको टुप्पो हो, अनि यहाँबाट यहाँ चाहिँ तपाईँ उभिएर हेरिराख्नु भएको छ है, उभिएर हेरिराख्नु भएको छ भने तपाईँको हाइट चाहिँ अहिले 0 छ है। अनि यहाँबाट यहाँ हेर्दाखेरि चाहिँ तपाईँहरू यो बिचमा जुन यो डिस्टेन्स छ र यहाँनिर एउटा एङ्गल भन्छ होइन, अनि तपाईँको जुन यो एङ्गल बनिरहेको छ नि हो, यो एङ्गल अनि यसको र यसको रिलेसन छ कि, यसको पनि रिलेसन छ कि, इभन यो तिनवटा भुजा र यो एङ्गलहरूमा चाहिँ रिलेसन हुन्छ। अनि त्यही रिलेसनलाई चाहिँ हामीले खेलाएर यहाँनिर क्यालकुलेसन गर्छौँ क्या क्लास 10 को ट्रिग्नोमेट्रीमा। बेसिक कन्सेप्ट यति हो, काम तपाईँहरूको यति नै हो। तर यसको लागि पनि तपाईँहरूले केही कुरा होइन धेरै कुरा बुझ्नुपर्ने हुन्छ। अनि त्यो कुराहरू चाहिँ के के बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म मजाले तपाईँहरूलाई एक्सप्लेन गर्छु है त। सो फर्स्ट हामी एउटा कुरा गरौँ, राइट एङ्गल ट्रायङ्गल। अब कतिजनालाई राइट एङ्गल ट्रायङ्गल भनेर थाहा छ? Right angle triangle. Right angle ट्रायङ्गलको बारेमा तपाईँहरूलाई थाहा छैन भने के बुझ्नुहोस् भने एउटा ट्रायङ्गल तिनवटा भुजा मिलेर बनेको हुन्छ। त्यो भुजामा चाहिँ कुनै दुईवटा भुजाहरू बिचको एङ्गल यदि 90 डिग्री छ भने यो दुईवटा बिचको एङ्गल कति छ? 90 डिग्री। ल हो, त्यो दुईवटा भुजाहरू बिचको एङ्गल यदि 90 डिग्री छ भने त्यसलाई हामी के भन्छौँ थाहा छ? त्यसैलाई हामीले राइट एङ्गल ट्रायङ्गल भन्छौँ है। यो हाम्रो राइट एङ्गल ट्रायङ्गल हो। यहाँनिर 90 डिग्री छ, 90 डिग्रीलाई चाहिँ हामीले राइट एङ्गल भन्छौँ क्या। Right angle, not wrong angle, it is right angle. Right angle कति डिग्रीको हुनुपर्छ? 90 डिग्री। अब यसमा अर्को कुरो के हुन्छ, यो राइट एङ्गल ट्रायङ्गल हो भने यसलाई चाहिँ अब हामीले तिनवटा भुजालाई चाहिँ नाम दिएको छ के, तिनवटा भुजाहरूलाई नाम दिएको छ। त्यो नाम चाहिँ कसरी दिएको छ भने यो जुन सबसे ठुलो लम्बु देख्नुहुन्छ नि, तेर्से भएको लम्बु हो, यो लम्बुलाई चाहिँ हाइपोटेन्युस भन्छौँ, एच लेखिदिउँ है, हाइपोटेन्युस, TENUSE, hypotenuse. ल हाइपोटेन्युस भयो। अनि त्यसपछि यो जुन तल छ नि, तल त जहिले बेसै हुन्छ नि त होइन र, अरू के बस्छ र? बेस बी। तपाईँहरूको कन्सेप्टको लागि मात्र भनिरहेको छु है म, किनकि अरू ठाउँमा तपाईँहरूले ट्रिग्नोमेट्री मैले अन्त पढाइरहेको छु, अप्सनल म्याथमा पढाउँछु भने म कहिले पनि यत्तिकै बेस र यसलाई पर्पेन्डिकुलर भन्दिनँ है। म यत्तिकै यसलाई पर्पेन्डिकुलर यसलाई बेस भन्न पाउँदिनँ, किनकि पर्पेन्डिकुलर जहिले पनि जहाँनिर तपाईँले एङ्गल ठिटा सपोज गर्नुहुन्छ, यहाँनिर मानौ एउटा एङ्गल ठिटा सपोज गर्नुहुन्छ भने हो, यो ठिटा अगाडि जुन उभिरहेको छ नि हो, यसलाई चाहिँ पर्पेन्डिकुलर भन्नुपर्छ क्या। यदि तपाईँले मानौ यहाँनिर ठिटा सपोज गर्नुहुन्छ भने तपाईँको पर्पेन्डिकुलर यहाँ पनि हुनसक्छ है। जस्तै यो यसमा तपाईँले ठिटा यहाँनिर सपोज गर्नुहुन्छ भने यसको बेसमा, यसको आधारमा चाहिँ यो हाइपोटेनियस एच भइगयो, यसको अगाडिको यो चाहिँ पर्पेन्डिकुलर हुन्छ अनि यो चाहिँ बेस भइदिन्छ क्या। सो यो चाहिँ तपाईँहरूको बेसिक डिफ्रेन्स हो अप्सनल म्याथ पढ्दाखेरि र यसमा पढ्दाखेरि होइन। ल तपाईँले यति बुझ्नुहोस् कि ठिटा जहाँ हुन्छ त्यसको अगाडिको पर्पेन्डिकुलर, त्यसको तलको बेस अनि सबसे ठुलो हाइपोटेन्युस हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा हुनु पर्यो। अब यति थाहा भएपछि यसलाई हामीले नाम त दियौँ, के के नाम दियौँ? यो आर चाहिँ पहिला मेटौँ त यहाँबाट, यो आर किन बढी आयो, यो भयो हाम्रो पर्पेन्डिकुलर पी। भनेपछि एउटा राइट एङ्गल ट्रायङ्गलमा हामीसँग के के हुँदो रहेछ? पी, बी र एच हुँदो रहेछ हो। अनि यो पिबिएचलाई चाहिँ एउटा रिलेसन दिएको छ, यो पिबिएच चाहिँ एउटा रिलेसनमा बस्छ जसलाई हामीले पाइथागोरियन थ्योरम भन्छौँ। पाइथागोरियन थ्योरमले के भन्छ भने H square is equals to P square plus B square हुन्छ। यो हाम्रो के हो? पाइथागोरियन थ्योरम हो। तपाईँहरूलाई यो पनि काम लाग्छ, यो पनि लेख्नुहोस् है। यो राइट एङ्गल ट्रायङ्गल हो, यसको नाम हो पाइथागोरियन थ्योरम। यो पनि तपाईँहरूलाई धेरै नै काम लाग्छ जब हामी सल्युसन स्टार्ट गर्छौँ त्यो बेला यसको पनि धेरै काम छ। अब यसपछि हामीलाई ट्रिग्नोमेट्रिक रेसियो भन्ने कुरो थाहा हुनु पर्यो। के थाहा हुनु पर्यो? ट्रिगोनोमेट्रिक रेसियो हो। ल ट्रिग्नोमेट्रिक रेसियोको बारेमा नि कुरा गरौँ न त। ट्रिगोनोमेट्रिक रेसियो।
अब हामी जाउँ ट्रिग्नोमेट्रिक रेसियो। ट्रिग्नोमेट्रिक रेसियो भनेको साइन, कस अनि ट्यान। अब हेरौँ है, तपाईँहरूले होइन यो एङ्गल जे मान्नुहुन्छ नि त्यहाँनिर त्यही लेख्नुपर्छ है। जस्तै तपाईँले यो यसमा अल्फा मान्नु भयो, यसमा अल्फा मान्नु भएको छ भने यहाँनिर तपाईँहरूले साइन अल्फा लेख्नु पर्थ्यो, कस अल्फा लेख्नु पर्थ्यो, ट्यान अल्फा लेख्नु पर्थ्यो। तर तपाईँले यहाँनिर ठिटा मान्नुहुन्छ भने यहाँनिर साइन ठिटा, कस ठिटा र ट्यान ठिटा भन्छ क्या। यति बुझ्नुहुन्छ नि सिम्पली। ठिटा किन आयो, ठिटा नै किन लेख्यो। अब साइन ठिटा छ भने साइन ठिटाको भ्यालु, साइन ठिटाले चाहिँ यो राइट एङ्गल ट्राइङ्गलको पर्पेन्डिकुलरलाई बेस यो हाइपोटेन्युसले डिभाइड गर्दाखेरि जुन रेसियो आउँछ नि त्यो रेसियो चाहिँ हाम्रो साइन रेसियो है। त्यसपछि कस रेसियो भनेको बेसलाई हाइपोटेन्युसले डिभाइड गर्दा आउने रेसियो हो, अनि ट्यानलाई चाहिँ पर्पेन्डिकुलरलाई बेसले डिभाइड गर्दा आउने रेसियो हो। अब यो तिनवटा चाहिँ हामीलाई चाहिने सबसे धेरै चाहिने रेसियोहरू हुन्। तर तपाईँहरूलाई अदर रेसियो, यसको अदर रेसियो पनि भन्छौँ यसलाई, यो चाहिँ यो पनि हेरेर राखौँ न त। अदर रेसियो भनेको यिनीहरूको उल्टा रेसियो के, जस्तै पी बाई बी छ भने बी बाई एच पनि त हुन सक्छ, बी बाई पी पनि त हुनसक्छ नि त, हो कि होइन? यहाँनिर बी बाई पी, ल बी बाई पी भयो भने यसको नाम के हुन्छ? कट ठिटा। कट ठिटा भनेको यो हुन्छ। अनि कसको उल्टो सेक ठिटा, सेक ठिटा बराबर एच बाई बी। त्यसपछि ट्यानको उल्टो कसेक ठिटा, यो भनेको H by P, hypotenuse by perpendicular. ल यति कुरो तपाईँहरूको दिमागमा क्लियर हुनु पऱ्यो है। साइन कस ट्यान मलाई अहिले तपाईँहरूले होइन उताको भन्नु सक्नुहुन्न होला, तर यिनीहरू चाहिँ दिमागमा राख्नुहोस् है, यिनीहरू चाहिँ बिर्सिनु पाइएन। अब हामी अगाडि बढ्छौँ ट्रिग्नोमेट्रिक भ्यालुतर्फ। यहाँनिर हाम्रो टेबलै बनाउनुपर्छ, यसलाई माथि गरिदिउँ ल। Value of trigonometric ratio, value of trigonometric ratio. तपाईँहरूलाई होइन भ्यालु अफ ट्रिग्नोमेट्रिक रेसियोजहरू चाहिँ म यहाँनिर रेसन भयो चाहिँ भ्यालु अफ ट्रिग्नोमेट्रिक रेसियोज। अब म ट्रिग्नोमेट्रिक भ्यालुजहरू लेखिदिन्छु, कसरी याद गर्ने सानो तरिका भनिदिन्छु, तर तपाईँहरूले योभन्दा पनि राम्रो तरिका छ, अलरेडी भिडियोहरू बनाएर राखेको छ, म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु है, तपाईँहरूले त्यहाँबाट चेकआउट गर्नुहोस्, त्यो एकचोटि पढ्नुहोस्, सजिलो हुन्छ। सकेसम्म चाहिँ म यहीँबाट तपाईँहरूको दिमागमा छिराउन ट्राई गर्छु। ल एङ्गल हुन्छ, अनि एङ्गल भएपछि हामीसँग के के छ अरे? साइन ठिटा छ, अनि त्यसपछि कस ठिटा छ, अनि त्यसपछि ट्यान ठिटा छ। अहिले चाहिँ तपाईँहरूले यो तिनवटा मात्र हेर्नुहोस्, तपाईँहरू अप्सनल म्याथको स्टुडेन्ट होइन, तपाईँहरूले कम्पलसरी म्याथ पढिराख्नु भएको छ भने त्यति धेरै पर्दैन है यसमा चाहिँ। अब यसपछि एङ्गल चाहिँ हामीसँग एएनजिएलई, कस्तो एङ्गल त एङ्गल भएछ है, एएनजिएलई हो है, यो एएनजिएलई लेखिदिउँ न त, किन गर्नु, एएनजिएलई एङ्गल। ल एङ्गलमा चाहिँ हामीले जम्मा पाँचवटा एङ्गल हेर्नुपर्छ। पाँचवटा एङ्गल भनेपछि कुन कुन? एउटा 0 डिग्रीमा के हुन्छ है, अर्को 30 डिग्रीमा के हुन्छ, अर्को 45 डिग्रीमा कति हुन्छ, अर्को 60 डिग्रीमा कति हुन्छ र 90 डिग्रीमा है। तपाईँहरूलाई म यो कुरो चाहिँ भनिदिन्छु, यो एङ्गल चाहिँ हामी यहाँनिर हेरिरहेको छौँ है, यो बिचमा यो यहाँनिर 0 डिग्रीको एङ्गल भयो भने यो रेसियोहरू कस्तो कस्तो हुन्छ, यो रेसियो, यो रेसियो र यो रेसियो के के हुन्छ। यो यहाँनिर 30 डिग्री भयो भने यो पी बाई एचको भ्यालु कति आउँछ, बी बाई एचको भ्यालु कति आउँछ, अनि पी बाई बीको भ्यालु कति आउँछ भन्ने कुरो हो क्या, अरू केही नै होइन। जस्तै मानव यहाँनिर 30 छ भने, यहाँनिर यो 30 छ भने साइन 30को भ्यालु कति हुन्छ? साइन 30 बराबर यहाँनिर साइन 30 डिग्री। अब साइन 30 डिग्री बराबर यहाँनिर कति आउँछ? मानौँ साइन 30 डिग्री तपाईँले पछि म भन्ने पछि बुझ्नुहुन्छ होला, 1/2 हुन्छ होइन। अनि 1/2 भनेपछि तपाईँहरूले के थाहा हुन्छ भने यो साइन 30, अब यसको साइन 30 भनेपछि यो यसको ठाउँमा हामीले के लेख्न पायौँ? पी बाई एच लेख्न पायौँ। भनेपछि तपाईँले के बुझ्नुहुन्छ भने पी बाई एच चाहिँ 1/2 हुँदो रहेछ है, रेसियो चाहिँ यति हुँदो रहेछ है, तपाईँले बुझ्न सक्नुहुन्छ क्या। अनि यहाँबाट तपाईँले पीको भ्यालु, बीको भ्यालु, एचको भ्यालु निकाल्न सक्नुहुन्छ। सो that यो धेरै इम्पोर्टेन्ट छ। अब तपाईँहरूले साइनको मात्र याद गर्नुहोस्, साइनको मात्र याद गर्नुहोस्। साइनको कति कति हुन्छ? 0मा 0 डिग्री हुन्छ, 30मा 1/2 हुन्छ, 45मा 1/√2 हुन्छ र 60 डिग्रीमा √3/2 हुन्छ, अनि 90 डिग्रीमा चाहिँ यो 1 हुन्छ। जस्ट यति चाहिँ तपाईँहरूले याद गर्नुहोस् ल। Trigonometric value 0, 1/2, 1/√2, √3/2 र 1 यति याद गर्नुहुन्छ भने कसको भ्यालु तपाईँहरूले आफै याद हुन्छ कि। यसलाई अथवा पछाडिबाट लेखिदिनुहोस्, जस्तै यहाँनिर कसको 1, यो 1 यहाँ आयो है, कस 1, 60 डिग्रीमा कति छ? √3/2, यो यसको 30 डिग्रीमा बस्छ √3/2, 45 डिग्रीमा यो जति छ त्यति नै हुन्छ। अनि त्यसपछि 60 डिग्रीमा यसको भ्यालु 1/2 हुन्छ र 90 डिग्रीमा चाहिँ यसको भ्यालु 0 हुन्छ। तपाईँले जस्ट यसलाई उल्ट्याएर लेखिदिनुहोस् है, उल्ट्याएर लेखिदिनुहोस्, उल्ट्याएर यताको यहाँबाट यहाँ, यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ। ल यति भएपछि तपाईँहरूलाई म अर्को कुरो भनिदिन्छु, ट्यान ठिटा, ट्यान ठिटा बराबर what? Tan theta चाहिँ के हो भन्ने कुरो हो ल।
एकचोटि हामी के हेरौँ भने sine theta divide by cos theta कस्तो हुँदो रहेछ। साइन थिटा भनेको के हो? पी बाई एच हो, अनि कस थिटा भनेको बी बाई एच हो कि होइन? यो र एच काट्न मिल्छ, यो र एच काट्यो भने हामीले के भेट्छौँ? पी बाई बी भेट्छौँ। पी बाई बी भनेको के हो? ट्यान थिटा हो कि होइन? हो कि होइन? हेर्नुहोस् त यहाँबाट पी बाई बी भने ट्यान थिटा हो। भनेपछि तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने ट्यान थिटा चाहिँ ट्यान थिटा बराबर क एस ट्यान थिटा बराबर चाहिँ sine theta by cos theta हुँदो रहेछ है। यति कुरो तपाईँहरू दिमागमा छिरो। ट्यान थिटा भनेको चाहिँ sine theta by cos theta हो भन्ने कुरो दिमागमा छिर्यो भने अब म तपाईँहरूलाई यहाँनिर जादु देखाउँछु। ट्यान थिटा ट्यान जेरोको भ्यालु चाहिँ साइन बाई कस, यहाँनिर मानौ डिभाइड छ, बिचमा डिभाइड इमेजिन गर्नुहोस् र हेर्नुहोस् है, 0 बाई 1 भने 0 हुन्छ, अनि 1 बाई 2 र रुट 3 बाई 2 भनेपछि रुट 2 र 2 क्यान्सल आउट हुन्छ, कति हुन्छ? 1 बाई रुट अन्डर 3। यहाँनिर आउनुहोस्, रुट 2 र रुट 2 क्यान्सल आउट भयो भने कति बाँच्छ? 1 बाँच्छ। यहाँनिर 2 र 2 क्यान्सल आउट भयो भने कति बाँच्छ? रुट 3 बाँच्छ। यहाँनिर 1 बाई 0 भने इन्फिनिटी आउँछ है। इन्फिनिटी भनेको इन्फाइनाइट भ्यालु हो जुन चाहिँ तपाईँले इमेजिन गर्न सक्नुहुन्न। तपाईँले जति पनि भन्नुहोस्, यो हाम्रो नम्बर सिस्टममा नम्बरको लिमिट हुँदैन। जहाँसुकै त्यो जति ठुलो भ्यालु कि अर्बौँ खर्ब टर्बौँ जति भन्नुहुन्छ नि त्यो सबै चाहिँ इन्फाइनाइट भ्यालुमा हामी भन्न पाउँछ क्या, इन्फाइनाइटभित्र पर्छ क्या। इन्फाइनाइट चाहिँ तपाईँले भन्न सक्नै हुन्न क्या, त्यस्तो नम्बर हो। अब हेरौँ है त, यति कुरो तपाईँहरूले याद गर्नुहुन्छ भने यसलाई चाहिँ सबसे धेरै प्रायोरिटीमा दिनुहोस्। अनि म तपाईँलाई यहाँबाट अर्को एउटा कुरो जनाउँछु, के भने यो स्केलिङमा यहाँबाट अब तपाईँहरूले सबसे धेरै इम्पोर्टेन्ट चाहिँ के को हुन्छ भने ट्यानको भ्यालु क्या, ट्यान 30, 60 र यो 45 डिग्री, यो तपाईँहरूले जसरी पनि रटिदिनुहोस् क्या। ट्यान 30मा 1 बाई रुट 3 हुन्छ, 45मा 1 हुन्छ र 60मा रुट 3 हुन्छ। याद गर्नुहोस्, रट्नुहोस्, घोक्नुहोस्, जेसुकै गर्नुहोस्, यो चाहिँ चाहियो। ल अब तपाईँहरूको यति कुरो क्लियर हुन्छ भने म थोरै एउटा कुरो थपिदिन्छु, यो एक दुईवटा कुरो रेक्ट्याङ्गल र स्क्वायरको कन्सेप्ट है। रेक्ट्याङ्गल के हो भने पहिला सुरु म यहाँबाट जोमेट्रिकल लाइन्सहरू लिउँ अनि मात्र हुन्छ रेक्ट्याङ्गलको कुरो तपाईँहरूले। जोमेट्रिकल लाइन्स नलिउँ, चेन्ज गर्नुपर्छ। जस्ट यहाँबाट हेरौँ है त, रेक्ट्याङ्गलमा चाहिँ तपाईँहरूको के हुन्छ भने यो एउटा रेक्ट्याङ्गल भयो, एभ्री 90 डिग्रीको एङ्गल हुन्छ हो कि होइन। अनि अर्को कुरो के हुन्छ भने यो लेन्थ र यो लेन्थ बराबर हुन्छ अनि यो लेन्थ र यो लेन्थ बराबर हुन्छ। यति बुझ्नुहोस्, यो एल हुन्छ भने यो पनि एल हुन्छ, यो बी हुन्छ भने यो पनि बी हुन्छ। अर्को स्क्वायरमा चाहिँ यो स्क्वायरमा चाहिँ चारवटै बराबर हुन्छ, यो स्क्वायरमा चाहिँ यो चारवटै एलै लेन्थको हुन्छ। तपाईँहरूले यति कुरो क्लियर छ कि छैन? यति कुरो क्लियर छ भने अब म ट्रिग्नोमेट्रीको केही कुराहरू भन्छु, त्यो चाहिँ तपाईँहरूको हावा हुन्छ क्या, ए यति नै हो भन्ने टाइपमा बनाइदिन्छु। ल अब यसपछि हाम्रो लाइन अफ साइट भन्ने छ, यो थोरै डिफाइन गरिदिउँ, यो इक्जाममा सोधिरहेको हुन्छ। लाइन अफ साइट भनेको के हो? लाइन अफ साइट भनेको चाहिँ हेराइ के, दृष्टिकोण, कहाँबाट तपाईँहरूको दृष्टि गइरहेछ त्यसलाई लाइन अफ साइट भन्छ। डिफाइन गरिदिउँ। When an observer look at a point, यो चाहिँ मैले बुकबाटै लेखिरहेको छु तपाईँहरूलाई। Observer looks from a point, त्यो पोइन्टलाई चाहिँ हामी ओ लेट गऱ्यौँ, at the object P, P अब्जेक्टमा, then the line OP is called line of sight. यसको बुझ्नुहोस् है। जस्तै एउटा अब्जर्भर छ यहाँनिर एउटा अब्जर्भर छ, मेरो चित्र लास्टै खत्तम हुन्छ त्यसको कुरो नगर्नु। अनि यो अब्जर्भर एउटा ओ पोइन्टमा छ र यसले यहाँनिर टुप्पोतिर यहाँनिर एउटा कुनै वस्तु ढुङ्गा सुङ्गा जेसुकै राखेको छ यहाँनिर हेर्दैछ। यहाँनिर हेर्दाखेरि यसलाई चाहिँ हामीले पी पोइन्ट नाम दियौँ भने यो ओ र पीदेखि यहाँदेखि एउटा सिधा रेखा, लास्टै सिधा रेखा भयो है, यहाँदेखि यहाँसम्मको एउटा सिधा रेखा, यसलाई चाहिँ यो एउटा सिधा रेखालाई चाहिँ यो लाइनलाई चाहिँ सिधा रेखा या लाइन जे भन्नुहोस्, यसलाई चाहिँ हामीले लाइन अफ साइट भन्छौँ क्या, लाइन अफ GST site. यति कुरा हो, तपाईँले अरू धेरै नबुझ्नुहोस्। कुनै एउटा पोइन्टबाट अब्जर्भरले माथि रहेको टुप्पोमा रहेको या फिर तल रहेको, माथि मात्र होइन, यो एउटा तल राखेको पोइन्टमा पनि हेऱ्यो भने यहाँनिर मानौ अब्जेक्ट पी राखेको छ भने यहाँनिर हेर्दा पनि यो लाइनले लाइन अफ साइटै जनाउँछ। चाहे यो मान्छेले यता नभएर यतै किन नहेरोस्, यहाँनिर यदि पी पोइन्ट छ भने यसलाई पनि लाइन अफ साइटै भनिन्छ, यसलाई पनि लाइन अफ साइट भन्न सकिन्छ, यसलाई पनि लाइन अफ साइट भन्न सकिन्छ, यसलाई पनि लाइन अफ साइट भनिन्छ। ल अब हामी अगाडि बढ्छौँ एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसनमा। यो तपाईँहरूको धेरै इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ याद गर्नुहोस् है। Angle of elevation, angle of एलिभेसनमा के बुझ्नुहोस् भने जस्तै तपाईँ अब्जर्भर हो भने तपाईँ तल हुनुहुन्छ र कुनै एउटा माथिको वस्तु अब्जर्भ गर्दै हुनुहुन्छ, यहाँनिर एउटा पी वस्तु यहाँनिर राखेको छ अनि तपाईँ ओ यहाँ हुनुहुन्छ, यहाँबाट तपाईँहरूले यहाँ अब्जर्भ गर्दै हुनुहुन्छ भने यो एउटा जुन होरिजोन्टल लाइन छ, यो होरिजोन्टल लाइन र यो तपाईँहरूको जमिन त यो छ नि, अनि जमिन र होरिजोन्टल लाइनहरू बिच जुन एङ्गल भन्छ यो र यो प्यारलल हुन्छ, यो र यो प्यारलल हुन्छ, अनि यो बिच जुन एङ्गल भन्छ यो लाइन अफ साइट भयो। Line of sight, line of sight र होरिजोन्टल लाइन, यो भयो होरिजोन्टल लाइन, नेपालीमा क्षितिज रेखा है, क्षितिज रेखा, होरिजोन्टल लाइन, होरिजोन्टल लाइन र यो बिचमा एङ्गल जुन भन्छ, मानौ यसलाई ठिटा मान्नुहुन्छ भने यो ठिटालाई चाहिँ एङ्गल अफ एलिभेसन भन्छ है। अब डिफाइन गरिदिउँ, डिफाइन धेरै गाह्रो पर्दैन, के लेख्ने, सजिलो लेखौँ है त। The angle formed by or formed between, the angle formed between, the angle formed between the horizontal line and the line of sight, the horizontal, यो आई हो है, खतरा ह्यान्डराइटिङ छ मेरो त, the horizontal line and line of sight, line of sight. When you look up at an object, at an object is called angle of elevation. यहाँनिर हेर्नुहोस् है, एङ्गल अफ एलिभेसन के भनिरहेको छ, त्यो एङ्गल जुन चाहिँ होरिजोन्टल लाइन र लाइन अफ साइटको बिचमा बनेको हुन्छ जब हामी चाहिँ कुनै एउटा वस्तु आफूभन्दा माथि भएको वस्तु, आफूभन्दा माथि भएको वस्तु अब्जर्भ गर्छौँ, त्यो बेला जुन एङ्गल भन्छ नि हो त्यसलाई चाहिँ एङ्गल अफ एलिभेसन भन्छौँ। एङ्गल अफ डिप्रेसन पनि त्यस्तै हो। Angle of depression, angle of depression थोरै फरक छ। के फरक छ भने तपाईँहरूको जुन यहाँनिर यो when look up छ नि, हो त्यो लुक अपलाई लुक डाउन गरिदिनुहोस्, त्यति हो तपाईँहरूको एन्सर। भनेपछि यसको डेफिनेसन के हुन्छ, the angle formed between horizontal line and line of sight, horizontal line and line of sight when you look down, when you look down at an object is called angle of depression. यो त अब भनिराख्नु पर्दैन होला। जस्तै तपाईँहरू यहाँ छतमा उभिराख्नु भएको छ, जो छतमा तपाईँ उभिराख्नु भएको छ है, तपाईँ आफ्नो घरको छतमा हुनुहुन्छ अनि छतबाट तल कोही मान्छे साइकल चलाउँदै जाँदैछ हो, साइकल चलाउँदै जाँदैछ या बाइक चलाउँदै जाँदैछ या फिर हिँडिरहेकै छ, यहाँ कोही मान्छे रोडमा हिँडिरहेको छ हो, यो रोडमा हिँडिरहेको छ भने तपाईँहरूले माथिबाट यसलाई यहाँ अब्जर्भ गर्नुहुन्छ है। यहाँनिर तपाईँहरूले अब्जर्भ गर्दाखेरि के हुन्छ भने जस्तै तपाईँहरूले यसलाई अब्जर्भ गर्ने बेलामा तपाईँहरूले एउटा एङ्गल बनाइराख्नुहुन्छ जुन चाहिँ क्षितिज रेखा, यो तपाईँहरूको क्षितिज रेखा हुन्छ, कस्तो सिधा नभएको त, यो तपाईँहरूको क्षितिज रेखा जुन चाहिँ यो र यो के हुन्छ प्यारलल हुन्छ क्या, अनि प्यारलल हुन्छ। सो तपाईँहरूको जुन एङ्गल यहाँनिर बन्नु हो नि, जुन एङ्गल यहाँनिर बन्छ त्यही एङ्गल यहाँ पनि बनिरहेको हुन्छ क्या, किनकि यो र यो प्यारलल छ भने यो दुइटा त कुन के हुन्छ, यो दुइटा कोणहरू त बराबर हुन्छ, यो दुइटा कोण त जहिले पनि बराबर हुन्छ नि, राइट एङ्गल ट्रायङ्गलको एकान्तर कोणहरू, यिनीहरूलाई कुन भन्छ, एकान्तर कोण, एकान्तर कोण। नेपालीमा याद छ, इङ्ग्लिसमा के हो यसको नाम? इङ्ग्लिस नाम मलाई कमेन्ट गर्नुहोस् ल।
म त्यति तपाईँहरूको टाउकोमा छोडिदिन्छु। अनि तपाईँहरू यहाँबाट अब्जर्भर तपाईँ यहाँ आउनुभयो, यहाँनिर ओ छ, यहाँनिर तपाईँले अब्जर्भ गरेको अब्जेक्ट पी यहाँनिर छ। अनि यसरी हेर्दा तपाईँहरूको यो चाहिँ के हो, तपाईँहरूको यो लाइन अफ साइट हो नि त, यो के हो, लाइन अफ साइट हो। अनि यो लाइन अफ साइटले चाहिँ जुन यो होरिजोन्टल रेखा छ, यो र यो र यो त प्यारलल हुन्छ, होरिजोन्टल लाइन त जहिले पनि प्यारलल हुन्छ, यसलाई भन्छन् क्षितिज रेखा। अनि लाइन क्षितिज रेखा अनि होरिजोन्टल लाइन, अनि यो र त्यही भएर यो एङ्गल र यो एङ्गल बराबर हुन्छ। तपाईँहरूले त्यही भएर यदि एङ्गल तपाईँहरूले होइन यहाँनिर ठिटा सपोज गर्नुहुन्छ भने त्यही ठिटा यहाँ पनि हुन्छ है, यति कुरा बुझ्नुहोस्। अनि अब चाहिँ हामी क्वेसनहरू सल्युसनतिर जान्छौँ। क्वेसन सल्युसन गर्दाखेरि चाहिँ म तपाईँलाई अझ क्लियर हुने गरी भन्छु ल। यति कुरामा चाहिँ मलाई थाहा छ धेरै कुराहरू अहिले क्लियर त भएको छैन, तर पनि सकेसम्म म धेरै कुरा क्लियर गर्न खोजिरहेको छु। अब चाहिँ हामी थोरै क्वेसनहरू सल्भ गर्छौँ, धेरै गर्दैनौँ, यसमा चाहिँ बेस कन्सेप्ट मात्र गर्छौँ। नेक्स्टमा चाहिँ हामी धेरै नै इम्पोर्टेन्ट क्वेसनहरू पनि सल्भ गर्छौँ, तपाईँहरूलाई इक्जाममा सोध्ने क्वेसनहरू पनि सल्भ गर्छौँ, प्लस पास्ट इयर क्वेसनहरू पनि सल्भ गर्दै लाने होला। यहाँनिर हेरौँ है त, यो एउटा राइट एङ्गल ट्रायङ्गल छ, अनि यो राइट एङ्गल ट्रायङ्गलमा यहाँनिर कति दिएको छ, 4√3 दिएको छ र यहाँनिर 30 डिग्री दिएको छ। अनि तपाईँले क्वेसन के छ भने यो बेस यहाँनिर 30 डिग्री छ भने यसको के हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ, यो के हुन्छ, हाइट हुन्छ। तपाईँलाई पी इक्वल्स टु what र एच इक्वल्स टु what भनेको छ। यो दुइटा तपाईँहरूलाई पत्ता लगाउनु पर्ने छ। अब यसको लागि के गर्नुहुन्छ, यो हाम्रो के हो, राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गल हो भन्दा हामीसँग के एउटा हुन सक्छ, एङ्गल या ठिटा दिएको छ कि एङ्गल दिएको छ। एङ्गल दिएको छ भने हामीसँग ट्रिग्नोमेट्रिक रेसियो छ। एङ्गल दिएको बेला ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने, जस्तै कि साइन थिटा, कस थिटा र ट्यान थिटा। अनि यहाँनिर के हुन्छ, यो चाहिँ साइन 30 डिग्री हो कि होइन, cos 30 degree, angle 30 degree छ नि त हो है। अनि त्यसपछि ट्यान 30 डिग्री। अनि यसको चाहिँ अब ट्रिग्नोमेट्रिक रेसियो त मैले भनिसकेको छु हो कि होइन। ट्रिग्नोमेट्रिक रेसियो मैले के भन्छ, साइन थिटाको लागि ट्रिग्नोमेट्रिक रेसियो के हो, पी बाई एच हो, कस थिटाको लागि बी बाई एच हो र ट्यान थिटाको लागि पी बाई बी हो। यति त तपाईँलाई याद छ नि। अनि यहाँनिर हामीलाई निकाल्नु पर्ने के छ, पी निकाल्नु पर्ने छ। यो के दिएको छ, बी दिएको छ हो कि होइन। अब तपाईँहरूले के यहाँनिर साइन थिटाको एप्रोच गर्नुहुन्छ, साइन थिटा लाउनुहुन्छ भने के तपाईँहरूले पी र एच मध्ये कुनै भेट्न सक्नुहुन्छ त, चान्स छ त? हामीसँग त पी र बी दुइटै वाट छ, अनि यहाँ साइन थिटामा पी र बी दुइटै युज हुन्छ भनेपछि हामीले साइन थिटा सपोज गरेर काम भयो त हुँदैन नि। हामीले के सपोज गर्नु पर्यो भने जस्तै यहाँनिर मानौँ हामीलाई फर्स्टमा पी निकाल्नु छ, पी निकाल्नु छ भने यहाँनिर गिभन अर्को के छ, बी दिएको छ र पी र बी गिभन छ भने पी र बी कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियोले काम हेर्छ भने कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियोले हेर्छ भने ट्यान थिटाले हेर्छ हो कि होइन। अब त्यसो भए यहाँनिर ट्यान 30 युज गर्नु पर्यो परेन, हामीले यो युज गर्नु पर्यो हो। सो अब यहाँनिर we know tan 30 degree बराबर हाम्रो थिटा त यहाँ 30 डिग्री छ, theta is to 30 degree के हुन्छ, पी बाई बी हुन्छ। पी बाई बी हुन्छ भने ट्यान 30 भ्यालु कति हो, 1 बाई √3 हो कि होइन। अनि पीको भ्यालु हामीले निकाल्नु पर्ने छ, बीको भ्यालु के भन्छ छ नि, 4 रुट अन्डर 3 दिएको छ हो कि होइन। अब क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्, यसलाई यता यसलाई यता मल्टिप्लाई गर्नुहोस्, के भेट्नुहुन्छ, 4 root 3 equals to root under 3 P भेट्नुहुन्छ हो कि होइन। अब यहाँनिर मल्टिप्लाईमा छ √3, मल्टिप्लाईमा √3 छ भने यो यता आएर के गर्छ, डिभाइड गर्छ, भनेपछि पी बराबर के हुन्छ, 4 root 3 divide by root 3 हुन्छ। अनि √3 र √3 क्यान्सल आउट हुन्छ, हामीसँग के आउँछ, 4 आउँछ। भनेपछि पर्पेन्डिकुलर कति रहेछ, 4 रहेछ। अब त्यसै गरी तपाईँले के निकाल्नु पर्ने छ, यो हाइट निकाल्नु पर्ने छ नि। अब हाइट निकाल्नको लागि तपाईँहरूले के फेरि भन्छु, साइन युज गरेर हुन्छ त, अब साइन युज गरेर हुन्छ नि, किनकि हामीसँग यो छ नि त 4 छ, तर हामी अहिले यसको एप्रोचमा नजाउँ, हामी के को एप्रोचमा जाउँ, कसको एप्रोचमा जाउँ, किनकि हामीले जहिले पनि स्ट्यान्डर्ड बी गिभन छ। यदि तपाईँले इक्जाममा गरिराख्नु भएको छ र मानौँ यो क्यालकुलेटरबाट मिस्टेक आयो रेडियनमा हालेर, अनि त्यही भएर यो मिस्टेक आयो बेलामा तपाईँले यो युज गर्नुभयो भने तपाईँको अर्को हिसाब पनि बिग्रिन्छ। सो सकेसम्म चाहिँ जे गिभन छ त्यहीबाट हाम्रो एन्सर निकाल्न ट्राई गर्नुहोस्। यहाँनिर थिटा बराबर कति डिग्री छ, 30 डिग्री। त्यसो भए कसको एप्रोच लिँदा जान सकिन्छ। कस 30 बराबर कति छ अरे, बी बाई एच छ। हामीले बी निकाल्नु पर्ने छ, एच गिभन, ए सरी बी गिभन छ, एच निकाल्नु पर्ने छ। कस 30 भ्यालु कति हुन्छ, कस 30 भ्यालु कति हुन्छ याद गर्नुहोस् त। साइनको sine 0 0, sine 30 1/2, अनि sine 45 1/√2, sine 60 degree कति हुन्छ, √3/2। र मैले के भन्छु, साइन 60 डिग्री र कस 30 डिग्री बराबर हुन्छ, उल्टी आउँछ नि त। अनि त्यही भएर अब यसको भ्यालु कति हुन्छ, √3/2 is equals to B भनेको बेस गिभन छ 4 √3 divide by hypotenuse given छ त छैन, निकाल्नु पर्ने छ। अब एच क्रस मल्टिप्लिकेसन गर्नुहोस्, √3 h is equals to यो यता मल्टिप्लाई हुन्छ, 4 इन्टु 2 कति हुन्छ, 8 √3 हुन्छ। सो यहाँबाट एच बराबर आउँछ 8 √3 Divided by root 3, root 3 र रुट 3 क्यान्सल आउट हुन्छ, एच बराबर कति आउँछ? 8 आउँछ है। सिम्पल एप्रोच छ है, सिम्पल एप्रोच छ, यो बुझ्नुहोस्, सिम्पल एप्रोच छ। के गर्यौँ हामीले यहाँनिर हेऱ्यौँ, गिभन के छ? दुईवटा कुरो छ, हामीलाई एउटा एङ्गल दिएको छ र अर्को हामीसँग यो कुनै एउटा राइट एङ्गल ट्रायङ्गलको कुनै एउटा साइड दिएको छ। अब साइड दिएको छ भने हामीले दुईवटा साइड चाहिँ निकाल्न सक्छौँ क्या। यही नै हो ट्रिग्नोमेट्रीको जादु। ट्रिग्नोमेट्रीले यही जादु गर्छ कि मैले कुनै दुईवटा कुरो, एउटा कुनै एङ्गल र कुनै एउटा पनि साइड दिएँ भने तपाईँहरूले सबै कुरो निकाल्न सक्नुहुन्छ है भन्छ क्या ट्रिग्नोमेट्रीले चाहिँ। त्यही भएर ट्रिग्नोमेट्रीको आफ्नै जादु छ, बुझ्नुभयो भने एकदम इजी हुन्छ, बुझ्नुभयो भने फेरि अप्ठ्यारो हुन्छ है। यहाँनिर तपाईँले के नबुझ्न सकिन्छ, यहाँनिर एङ्गल 30 डिग्री छ अनि 30 डिग्री भनेपछि हामीले पहिला सुरु साइन कस ट्यानलाई हेऱ्यौँ, साइन कस साइनको trigonometric ratio P by H हो, कसको बी बाई एच हो र ट्यानको पी बाई बी हो। अनि यो तिनवटा छ भने हामीले यहाँनिर हेऱ्यौँ, हामीले गिभन के छ? बी दिएको छ। अनि बी दिएको छ भने तपाईँहरूले पी बाई एच गरेर त पी र बी मध्ये कुनैको एन्सर त निकाल्न सक्नुहुन्न नि, किनकि हामीले एउटा भ्यालुबाट जस्तै यहाँनिर tan theta is equals to P by B, यसमा तपाईँहरूले डिफ्रेन्ट के, यो डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो र यो यसमा तिनवटा कुरो डिफ्रेन्ट छ, हो कि होइन? तिनवटा कुरोमा तपाईँले कुनै दुईवटा दियो भने एउटा त निकाल्न सकिन्छ नि, हो कि होइन? कुनै तपाईँले दुईवटा दिएको छ भने एउटा निकाल्न सक्नुहुन्छ। अनि यहाँनिर एङ्गल दिएको छ, बेस दिएको छ भने पी निकाल्नलाई तपाईँले कुन युज गर्नु पर्यो? ट्यान थिटा युज गर्नु पर्यो। अनि बी दिएको छ र एच निकाल्नु छ भने कस थिटा युज गर्नु पर्यो। अनि युज कसरी गर्ने यहाँनिर मैले देखाएकै छु। ट्यान 30 लेख्नुहोस्, पी बाई बी लेख्नुहोस्, ट्यान 30को भ्यालु 1 बाई रुट 3 लेख्नुहोस्, P by B, P by root 4 root 3 भयो। अनि क्रस मल्टिप्लिकेसन गरिदिनुहोस्, 4 root 3 equals to root 3 P हुन्छ, पी बराबर 4 root 3 by root 3 हुन्छ, root 3 root 3 cancel out हुन्छ, 4 एन्सर आउँछ। त्यसै गरी कसमा जानुहोस्, कस 30 भयो, त्यो भनेको पी बाई बी गर्नुहोस्। यसरी तपाईँले गर्नु है सजिलो हुन्छ है। मैले दुईचोटि रिपिट गरेको छु भिडियो, तपाईँले बुझ्नुभयो भने बरु एकछिन ब्याक गरेर हेर्नुहोस् है, तर स्किप गरेर चाहिँ अगाडि नबढ्नुहोस्, यो नबुझे तपाईँले अगाडि बुझ्न सक्नुहुन्न। त्यसै गरी एउटा अर्को नि क्वेसन छ, यो एउटा क्वेसन गरौँ अनि आजको क्वेसन यति हुन्छ ल। कस्तो नराम्रो ड्रइङ भयो त है, यो र यो, यो र यो एउटा राइट एङ्गल छ, यसको टोटल हाइट दिएको छ 12 युनिट। मैले अहिले युनिट मात्र भनिरहेको छु है, मैले भ्यालु तपाईँलाई भनेको छैन, मिटर सिएम केही भनिरहेको छैन, त्यो म पछि तपाईँलाई गराउँछु। र यो जुन यहाँदेखि यहाँसम्म छ यो 8 छ रे। त्यहाँबाट तपाईँहरूलाई के निकाल भन्छ भने यहाँनिरको यो एक्स बराबर वाट। अब तपाईँहरूले find the value of x, अब तपाईँहरूले एक्सको भ्यालु फाइन्ड गर्नु पर्यो हो। अब यसको लागि एक्सको भ्यालु फाइन्ड गर्नलाई तपाईँले के गर्नुहुन्छ, तपाईँले एक्सको भ्यालु निस्किन्छ त, सोच्नुहोस् त, यसमा सोच्नुपर्ने तर कुरै केही छैन क्या, एक्स बराबर वाट छ होइन, यसलाई ओ, यसलाई पी, यसलाई बी मान्यो भने हो, यहाँनिर हामीलाई के दिएको छ, ओबी दिएको छ, ओबी कति दिएको छ, 12 युनिट। अनि त्यसपछि तपाईँले अर्को दिएको छ ओपी दिएको छ, त्यो कति दिएको छ, 8 युनिट। अनि तपाईँलाई के निकाल भनेको छ, पिबी निकाल भनेको छ, पिबी बराबर कति हो, वाट बराबर कति हो, एक्स, किनकि यो र यो जहिले बराबर हुन्छ। यो के हो, right angle triangle, right angle ट्राइङ्गलको opposite साइड्सहरू equal हुन्छ। अब हेर्नुहोस् पी बाई पी र बी निकाल्नु छ तपाईँहरूलाई, यहाँनिर यो सिधा एकचोटि यहाँ हेर्नुहोस् है, यो सिधा लाइन जुन छ नि यति लाइन, यसलाई के भन्न मिल्छ हामीले, ओबी, अनि ओबी बराबर के छ, OP plus OB PB, PB छ हो कि होइन, तपाईँले पिबी त निकाल्नु पर्ने छ, ओबी दिएकै छ, ओबी कति दिएको छ, ओबी कति दिएको छ हेर्नुहोस् न यहाँ माथि, ओदेखि बी, ओबी कति दिएको छ, 12 दिएको छ हो कि होइन, 12 युनिट। अनि त्यसपछि ओपी कति दिएको छ, 8 युनिट। अनि ओ पिबी निकालिदिनुहोस्, पिबी बराबर कति आउँछ, 12 माइनस 8 भने कति हो, 4 युनिट। सजिलो छ त, धेरै गाह्रो छ र। यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको हाइट दिएकै छ, यो पनि दिएकै छ, अनि तपाईँहरूलाई यो त निकाल भन्यो भने अनि यति निकाल्न कुन चाहिँ ठुलो कुरो हो तपाईँहरूलाई त, हो नि त। र आजले यति गरौँ है त, एउटा यो धेरै कन्सेप्ट यसमा बुझेर बस्यो भने पछि अप्ठ्यारो हुन्छ। अब चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामी क्वेसनहरू मात्र गर्छौँ, क्वेसनहरू पनि अब तपाईँहरूको इक्जामहरूमा सोधेको क्वेसनहरू गर्छौँ। सो नेक्स्ट भिडियो चाहिँ तपाईँले मोस्ट इम्पोर्टेन्ट हुन्छ हो। मैले यता धेरै कन्सेप्टहरू धेरै लम्ब्याएर भनेको छु, तर त्यहाँनिर म सर्टकट गर्छु, सर्टमा गर्छु। सो त्यो कुराहरू चाहिँ नछोड्नु होला है। ल आजको लागि यति नै गरौँ। भिडियो अन्त्यसम्म हेर्नुभयो भने धेरै धेरै धन्यवाद। साथीहरूमा पनि भिडियो सेयर गरौँ है त।